नमस्ते, आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अलिक मार्गीले हजुर 2-3 दिन भइसक्यो सताएको होइन बाउछोरो। अनि उसको पनि खेल्ने जोसै छैन, मेरो पनि काम गर्ने जोसै छैन, सुतिरहँ जस्तो। अनि यो टाउको दुख्नु थाल्यो क्या झन्, आज त राति 3 बजे बिउजेको टाउको दुखेर झन् झन्। अनि हिजो हुन्छ भनिसकेको छु नि त। अनि मेरो कान्छी दिदी र भेनाको खेताला जानुपर्ने आज चाहिँ। के खेताला भन्दाखेरि चाहिँ बाँस काटेर गेडेर चिरेर साइकलमा लोड गरेर घर ल्याउनु पर्ने। अनि त्यही भएर चाहिँ हजुरहरू घाम ठ्याक्कसँगले अहिले यहाँ छ अनि 7 मात्रै बज्दैछ। बिहानीको उदाउँदै गरेको घाम सँगसँगै हजुरहरूलाई पनि एकदमै धेरै स्वागत। अनि हजुरहरूको आजको दिन सोचेको आँटेको जस्तो होस् होइन, यही विशेष छ मेरो युट्युब परिवारलाई। त हजुरहरू अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि सुकुना भन्ने ठाउँ आइसक्यौँ है। अनि यहाँ पर्खेर बसेको भर्खर आउँदै हुनुहुन्छ अरे कान्छी दिदी र भेना चाहिँ। अनि यहाँ चाहिँ खेतालामा दह्रो लुडा भनेको यसको पैसा खै त। यहाँ चाहिँ पहिला लास्टै ठुलो फुटबल ग्राउन्ड थियो, जहिले गेम हुन्थ्यो। कस्तो याद आउँछ, कम याद आउँछ त। पहिला यहाँ म पनि यसो खेल्थेँ नि हजुरहरू, सानोदेखि हाइट नभए पनि खेल्नु नसके पनि जहिले आएर खेल्थेँ। मन पराएको एउटा थियो नि त सोल्टिनी, याद मात्र छ अहिले त। बिहान बिहान उठेकोले कस्तो यार हजुरहरू, यो रिङ्गटा पनि चलिरहेछ, ज्वरो पनि आइरहेछ, घाँटी पनि दुखिरहेछ क्या। तर म चाहिँ मार्गी लागेपछि सुत्दिनँ क्या घरमा, झन् जति सुत्यो उति साह्रो पार्दो रहेछ, म त हिँडिहाल्छु। आज पनि यसको भाटा दह्रो बोकिदिने, चोयाको भाटा। त्यसपछि यो मार्गी सार्गी थु हुन्छ बरु, चिसो खान्छ किन्छ नै होला नि त ले चिसो। भर्खर आउँदै रहेछ बुढाबुढी त। कान्छी मासु नकिन त, चेली भनेर कहाँ छोड्छु, कहाँ छोड्छु? आधी घन्टा त धेरै भयो त। कसले गल्ती गर्यो, को ढिलो उठेको?
दुईचोटि उठाउँदा बल्ल उठेको यो।
ओए, उयो चाहिँ थोरै हाल है झोल आजको मासुमा।
यो ब्रोइलर खानु हुँदैन, मरिन्छ भनिहाल्यो।
ल, घाम हेर्नु त कहाँ आइसक्यो।
मलाई उठ्दैन भन्दै थियो हिजो, म सबसे छिटो उठेको।
यो यता।
किनकि
म उठेर आरीमा धार लगाइसक्यो, सबै गरिसकेँ होइन, उठ्दैन। अनि दुईचोटि ताला पस्दा पनि पुरा सपनामा आइरहेछ।
फाइनली हजुरहरू हामी लोकेसनमा पनि आइसक्यौँ होइन। अनि यहाँ धमाधम हाम्रो चाहिँ अब काम सुरु भइसकेको छ। यो चाहिँ बाँस हेरी हेरी चाहिँ हजुरहरू, छानी छानी एउटा एउटा काट्यो भने चाहिँ बोटको 100 रुपियाँ पर्छ। तर भेनाहरूले चाहिँ बगानै किन्नुभएको क्या। बगानै किन्दाखेरि चाहिँ अलिकति के छ भन्दाखेरि झ्याप झ्याप पैसा चाहिँ दिनुपर्छ, तर छानी छानी लानु पाउँछ क्या। यहाँ बच्चा चाहिँ छोडिराख्ने अनि माउहरू चाहिँ सबै छानी छानी सबै सोरसारै लानु पाइन्छ। अनि भेनाले चाहिँ यो बगानै किन्नुभएको छ। यो चाहिँ छिमेकीहरूको हो। अब यहीँबाट आफ्नै बाँस हुन्छ, धेरै फाइदा हुन्छ। यो चाहिँ किनेर हो, यसैबाट नाफाहरू निकाल्नुपर्छ। तर पनि सिजन त होइन, दिदी भेनाले चाहिँ अझै पनि गरिरहनु भएको छ। अब सिजन सकिँदै गयो, पहिला जतिको दाम चाहिँ छैन। आज बिरामी भएर अलिकति गाह्रो चाहिँ भइरहेको छ। हिजो हुन्छ हुन्छ म आउँछु बिहानै, म तँभन्दा छिटो उठ्छु, फोन गर भनेर चाहिँ कान्छी दिदीलाई गफ लगाएको थिएँ। 6 बजी नै कल गरेँ यसले। अनि आज आएको, मार्गी लागिरहेछ, तरै पनि यसको चिसोहरू चाहिँ म छोड्नेवाला छुइनँ। चिसो मासु किनाएर हुन्छ कि के गरेर हुन्छ, बाँस घर लगेपछि चाहिँ खानासाना खाएर मात्रै म घर जान्छु। यसले भन्दैछ चिसो नखाए घाँटी दुख्छ भने, मेरो चिसो बाँच्छ भन्दै थियो, तर म कहाँ छोड्छु। घाम भएको भए त्यति बेला कहाँ, तर यसरी गर्नै सकिँदैन, कक्राइहाल्छ नि। अझै घाम चाहिँ छैन, गर्मी चाहिँ कहाँबाट नि चप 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 चप। ल हजुरहरू, हाम्रो चाहिँ आधी भइसकेको छ। अब चिरचार पारेर भारी कसेर साइकलमा लानु पर्नेछ हजुरहरू। अरूभन्दा पनि आज कान्छी दिदीले चाहिँ के भनिरहेछ भन्दाखेरि तेरो घाँटी दुखिरहेछ, चिसो नखा है भनिरहेछ कि कहाँ छोड्छु खान्छु, तेरो चिसो बाँचो बिरामी भएस् भन्दैछ कि कहाँ हुन्छ, छोड्दिनँ नि। बल्ल बल्ल हजुरहरू 11:30 भयो, हामी 6 बजी आएको मान्छे, यस्तो हालत भयो। तर आज घरमा बसेको भए सुते सुते भइन्थ्यो, मार्गीले झन् साह्रो पर्थ्यो। भिनाजुले आज मार्गी नै तोडिदिने भयो जस्तो छ। अब यहाँबाट लगेर हजुरहरू भारी साइकलमा बाँध्दा, भेनाको घर पुऱ्याउँदा 12 बजीको घाममा परिन्छ। 11 बजिसक्यो, भारी बाँध्दा ओर्दा हाम्रो लगभग 12 बज्ला। गाह्रो छ है हजुर, भकारीको पनि काम गर्नु गाह्रो रहेछ। छ भन्दा म त गर्दिनँ, आउँदैन। आज भेनालाई एक दिन यसो हेल्प गरेको गाह्रो भयो। भोक लागेर त्यो कस्तो गीत गाउँछ यसले फेरि त्यो सोर्ना पोर। ल, मार्गीको बेला हजुर गाह्रो छ। यस्ता मार्गी त म कहाँ बार्छु, चिसो खान्छु, चटपटे खान्छु, जेसुकै होस् सुत्छ भनेको होला। यस्ता मार्गीलाई त च्यालेन्ज गर्छु यो उमेरमा त, च्यालेन्ज, च्यालेन्ज हो त मार्गीलाई च्यालेन्ज। अब चाहिँ हामीले भारी यहाँ लाउनुपर्छ हजुरहरू। मार्गीले त हेर्नु न झन् झन् बनाइसक्यो यार, यस्तो बनाइसक्यो अनुहार रातो। तर पनि म गिभ अप गर्दैन है।
जति सुतो उति साह्रो पार्दछ कि मरे मरिन्छ जेसुकै होस् भनेर म चाहिँ केही नबार्ने त आमा जेसो होस्। बिहान मान्छे त कहाँ गयो? ए यहीँ रहेछ त नि, कालो भएर नदेखेको, देखाउनु भयो। ल एउटा दुईवटा तिनवटा चारवटा, चार भारी हामी कसरी लानुपर्छ है हजुरहरू। ल ल है हजुरहरू, भारी पनि रेडी बनाइयो। अब चाहिँ 11:30 भएछ। अब यहाँबाट चाहिँ सरासरी जाने हो। आज चाहिँ कमला नानालाई भेनाको चिसो र मासु चाहिँ नखाइ छोड्दिनँ म।
अब चिसो आयो भन्नु।
मार्गी लागिरहेछ, खाने मन त छैन तर के गर्नु, आज अलिक पेलाइ भयो काममा। आज दिदी भेनाहरूकोमा अलिकति चिसो चाहिँ खाइदिनु पर्छ होला कि जस्तो लागिरहेछ। मार्गीसँग च्यालेन्ज भइरहेछ क्या हजुरहरू मेरो चाहिँ। तातो पानी खाँदै सुतो भने झन् साह्रो पार्ने, कुद्या कुदाइ गर्ने यसरी। यहाँबाट चाहिँ हामी लगभग कति लाग्छ बुढा?
5-10 मिनट।
10 मिनटको हाराहारीमा हामी पुग्छौँ। त्यस पश्चात हामी तपाईँहरूलाई काँचो भए त गाह्रै हुने रहेछ नि बुढो।
भ्यू देखाउनु पर्यो नि त।
फाइनली हजुरहरू मेरो कान्छी दिदीको घर त आइसक्यो, तर घाँटी दुखेको झन् झन् अनि झन् झन् यो मार्गीले सताएकै यो घाममा हिँडेकोले गर्दा क्या, घाममा त झन् साह्रो पार्छ नि त मार्गीले। ठ्याक्क 12 बज्यो, फेरि 12 बजीको घाममा पर्यो। हेर्नु न घाम कस्तो लागेको छ, आमाम, चर्को न चर्को न चर्को घाम लागेको छ। कौरकै बानी पनि हराएछ हजुर बिराम भएर। तर मलाई मार्गी यो जाडो महिना र यो गर्मी महिना छुट्टिएको बेलामा जहिले यस्तै हो मेरो। जाडो महिना गयो, अब गर्मी महिना लाग्यो नि त। मुखभरि घाउ आएको छ क्या हजुरहरू मेरो, के घाउ भन्नु, यो पुरा टिक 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 मेरो आइरहन्छ यो, खै के कारणले हो, के समस्या हो यो? थोरै छैन, यत्तिकै छ, मुखभरि छ, केही खानै हुँदैन। चिसो कान्छी दिदीले दियो कोको कोला, एकदम फ्रिजको चिसो होइन। अब घाँटी दुखेर गाह्रो भइरहेको छ। यहाँ डक्टरले, प्रदीप डक्टरले के भन्नु भन्दाखेरि हाँच्यु आयो चुप लाग्नु है, यो हाँच्यु आउनु आउनु खोज्छ, त्यो गर्ने बेलामा गइहाल्यो भने चाहिँ साह्रै रिस उठ्छ हौ। ठ्याक्कै त्यही भयो अहिले। सिगान पनि बगिरहेछ अनि घाँटी चपचप भइरहेछ क्या। टन्सिल हुनु मन छ भने चिसो नखा भनेर चाहिँ भन्नुभएको थियो हाम्रो प्रदीप डक्टरले होइन, मेरो नानी मेडिकल लाँदाखेरि। त्यही भएर पनि यो चिसो अब हेर्दा गलेको बेला खाउँ खाउँ लाग्दो देखेको छ। कोको कोला हो, भर्खर फ्रिजबाट निकालेको चिसो छ। खाउँ भने घाँटी दुखिरहेछ, नखाउँ भने गर्मी भइरहेछ। टन्सिल हुने इच्छा छ भने खा भन्नुभएको थियो डक्टरले। होस्, म सोच्छु, जति केयर गर्दा नहुने। तातो पानी गर्मी महिनामा त्यत्रो मुटु तातै हुने गरी खाएकै छु। नुन पानी उमालेर गर्मीमा खानुको पीडा मलाई थाहा छ। शरीर तातो भएको माथि झनै यो राप, गर्मीको रापको बेला तातो पानी खाँदा पनि नहुने। जे होस्। ल हजुरहरू, आज चाहिँ ठ्याक्क लोकलको मासु नभएर ब्रोइलरको मासु र चट्ट चामलको भात। ल आज एकदम गलेको महसुस भयो अरे बुढो मान्छेलाई पनि। यतापट्टि योवाला खुवाइ भइरहेको छ। मार्गी तोड्छ त भेना मासुले? ल
हल्का फैलिन्छ।
उल्टै बार्नु पर्थ्यो होला, साग भए त बार्थेँ, मासु अब नबार्ने भेना। अलिअलि फैल्यो। सागले चाहिँ मार्गी फैलिन्छ भन्नुभएको, म बार्थेँ कि एक महिना पनि, तर होस् फैलियोस्। दिउँसो चिसो खान्छु, चटपटे खान्छु, अनि बेलुका सुत्ने बेलामा तातो पानी उमालेर खान्छु। नुन लागेछ बब्बाल लभली छ है हजुरहरू। मासु चाहिँ कसम यसले एकदम भुटेछ क्या, फ्राई गरेछ। ल त हजुरहरू, मासु भात चिसो भुँडी फुटिन्जेल खाइयो होइन। 1 बज्यो है हजुरहरू, बिहान 6 बजी गएको भनेपछि अब चाहिँ यसो घरलाई पनि टाटा। अहिले लगभग 6-7 घन्टालाई, किनभने भरे राति 7 बजेर 8 बजीभित्रमा चाहिँ मेरो भिडियो आउने टाइम चाहिँ हजुरहरू 7 बजीदेखि 8:30 बजीसम्म बेलुकाको। अब त्यही भएर भरे भिडियो हाल्ने बेलामा चाहिँ दिदीकोमा आउँछु। ओ हिँड्न हौ, कसम घामले त मऱ्यो त हौ। यो कस्तो छ भने घाममा गोल खेलेर के अरे गेम खेल्छु। कुदा त लु, त्यो ट्युब बान्नु ह्यान्डलको साह्रै साह्रो बज्रोहरू। अनि तर म घर गएर पनि सुत्दिनँ है, सुत्नु चाहिँ सुत्दै सुत्दैन। यस्ता नाथे ज्वरोलाई त म पचाएरै छाड्छु। कुदा न साइकल साइकल, गाह्रो भइसक्यो झन् झन्। सिरियस त सिरियसै बनाइसक्यो नि ज्वरोले हजुर। के 1 पो बज्यो त हौ, 1 बज्यो।
ल्याङ ल्याङ नगरे छोरा, मर्न आँटेछु म। के भयो? के भयो? के भयो छोरालाई? यसलाई कस्तो छ कान्छी मार्गी? कट्टु लगाइदेऊ न अनि कट्टु। ताली बजाउनु नि छोरा मेरो, बाबा बिरामी हुनुहुन्छ नि त बाबा। ताली नहो है अहिले गरिरह बेला। कान्छीलाई चाहिँ नवाको यसलाई बिरामी भएकोलाई त माया गर्ने बाबालाई पनि उठेर माया गर्नु, उठेर माया गर्नु, माया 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 गर्नु, माया गाला माया माया गर्नु माया। अब त इस ल हजुरहरू, म चाहिँ सुत्दिनँ भनेको। अरे भाइ खाना खायौ? एकछिन चाहिँ म हजुरहरू सुत्छु है अब।
ल आजदेखि चाहिँ मैले मेरो साडी जोडान स्टार्ट गर्दैछु होइन। अनि यहाँनिर यसरी जोड्नु पर्नेछ। मैले चाहिँ यसरी काटिरहेको छु नि त। अस्ति चाहिँ हतार हतार थियो र नजोडी गएको, अस्ति जोडेको भए चाहिँ यति दुःख नहुने। अनि आज चाहिँ मैले फाइनल्ली कति एक हप्तै भयो होला नबुनेको पनि, एक हप्तापछि चाहिँ मैले स्टार्ट गर्दैछु मेरो बिजनेसलाई। अनि अब चाहिँ म स्टार्ट गर्छु, मेरो यहाँ साडी जोड्नु पर्नेछ। अनि कुन कलरको बुन्छु म तपाईँहरूलाई बुनेर पनि देखाउनेछु। अनि यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ अब चाहिँ म गाउँमै होइन बुनेर बेच्नेछु। अनि अब बजारहरू त अलिक सस्तो लिन्छ नि त। अनि मैले चाहिँ किन बाहिर बेच्दाखेरि चाहिँ 5000 लिएको भने एकदम यो चाहिँ गाह्रो हुन्छ क्या साडी धागो बुन्नु चाहिँ। धागोको काम गर्नु चाहिँ कति तपाईँहरूलाई पनि थाहा हुन्छ होला नि, कतिजना बुन्नेहरू हुनुहुन्छ होला होइन, तपाईँहरूलाई थाहा छ होला कति साह्रो हुन्छ भनेर। अनि यत्रो यत्रो धागो हुन्छ, त्यही धागोले चाहिँ अनि 6.5 मिटर, 6.5 मिटर चाहिँ बुन्नुपर्छ। अनि 5 मिटर आधी साडी हुन्छ, अनि 1 मिटर चाहिँ चोलो हुन्छ नि त। अनि 1 मिटरले अलिक पुग्दैन, अलिक धेरै नै बुन्नुपर्छ। अनि त्यही भएर चाहिँ एकदम गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ अब गाउँमा बेच्ने, यदि तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले नि अर्डर गर्नु सक्नुहुनेछ। अनि अब चाहिँ म गाउँमा बेच्ने कोसिस गर्दैछु होइन। अनि अब चाहिँ म मेरो साडी जोड्नु स्टार्ट गरिसकेको छु। अनि अब चाहिँ म जोडिसकेर तपाईँहरूलाई सबै फिट भइसकेर देखाउनेछु।
ल त हजुरहरू, म त आएर अति सुत्दिनँ त भने मार्गीले नै जितो सुत्यो। अनि अहिले भर्खर उठेर खाजासाजा खाएर अलिक फ्रेस भएँ। ज्वरोहरू चाहिँ सबै हट्यो मेरो, यो सिगान बगिर्ने र यो घाँटी दुख्ने चाहिँ छोडेको छैन। अनि त्यही अलिक बिरामी पनि थिएँ हिजो, फेरि जान्छु भनिहालेर चाहिँ अलिकति गाह्रो भयो क्या, दिदीहरूको खेताला जानै पऱ्यो, त्यही भएर चाहिँ गएको साह्रो बनायो। अनि त्यही हो। अनि आजलाई चाहिँ हजुरहरू यति नै। अनि भोलि चाहिँ निको हुन्छ होला सायद, भरे तातो पानी यति खाएर सुत्छु। अनि त्यही भएर मनोरञ्जन टाइपको भिडियो पनि ल्याउनु पाएको छुइनँ हजुरहरू, किनभने अहिले बिराम भएपछि त कस्तो हुँदो रहेछ, कहिले निको हुँ भन्नेतिर मात्रै लाग्दो रहेछ क्या, सुँगुर कराएर फेरि भोकले। अनि त्यही हो। अनि भोलि चाहिँ निको भएन, अबदेखि चाहिँ मनोरञ्जन टाइपको भ्लग ल्याउँछु। आजको भ्लगहरू एकदम बोरिङ भयो होइन, अनि मलाई नै मन नपर्ने भ्लग, हजुरलाई बिचरा कसरी हेर्नुहुन्छ र। तरै पनि thank you so much हजुरहरू सबैजनालाई यति धेरै माया, आफ्नो अमूल्य समयको लागि thank you. भोलिदेखि निको भयो भने, ठिक भयो भने अलिक राम्रो मनोरञ्जन टाइपको भ्लगहरू लिएर आउनेछु। आजलाई चाहिँ यति नै। सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. के गर्दैछ हेर। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुर, रात पनि पऱ्यो, क्वालिटी पनि जिरो। भोलिको भ्लगमा भेट्नेछु। Thank you so much. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर। आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते सबै मेरो युट्युब परिवारलाई धेरै धेरै माया यता ल।